जब दिनहरूले आफ्नो गति चाल्न सुरु गर्छ अनि मेरो दिनहरूको यात्रा सुरु हुन्छ। भनिन्छ हजारौँ यात्राहरूको गति एक माइलबाट हुने गर्दछ। यसरी नै मेरो जीवनका पाइलाहरू एक माइलबाट भएको छ। म सपना अर्थात् सपना देखेर पनि विपनामा तट्पेकी मान्छे, आफ्ना सत्य सपनालाई साँच्चीकै साकार पार्न हिँडेकी मान्छे। मेरी आमाले खै किन मेरो नाम सपना राखिदिई। यसको अर्थ म किताबका शब्दकोशभित्र खोजी हिँड्छु, कहीँ कतै लेखिदिएको छ। निदाएको मानिसले आफ्नो मौनतामा हराएर निद्रामा लुप्त भई देखिने सपना सपना हो। तर निराकार मेरो जीवनको शब्दकोशभित्र आफैले आफैलाई खोजिरहेको छु, तर कहीँ कतै भेटिएको छैन। सपना मेरो नामले दिएको उपनाम हो। खै कस्तो मानिसले आफ्नो सपनाको कुरा गर्छ थाहा छैन। कोही आफ्नो भविष्यका सपनाका बारेमा खुलेरै कुरा गर्छन्। यसरी नै मैले पनि आफ्नो भविष्यको सपना नर्स बन्ने लक्ष्य लिएको थिएँ। थाहा छ, त्यो बेला सानोमा छँदा स्कुलमा सर मिसले के बन्ने मन छ भनी सोद्धा प्रत्युत्तरमा नर्स बन्ने शब्द फ्यात्तै निस्केको थियो। आज त्यही सपनाले मेरो दिन गन्ती सुरु भएको छ। जीवनमा सबै थोक पाउन के गर्नुपर्छ, कति सपना अनि रहरहरू बेच्नुपर्छ, यसको मूल्य के कति हुन्छ अनि कहाँ बेच्न सकिन्छ? यदि बेच्न मिल्ने भए मैले देखेका सपनाहरू बेचिदिन्थे अनि आफ्नो नर्स बन्ने लक्ष्य पुरा गरिदिन्थे। आज मेरा भावनाका रङहरूमा निराकार शब्दहरूले बाटो अल्झाइरहेका छन्। हिँड्न खोज्छु, न हिँडेर यात्रा गर्न सक्छु, केवल थकित अनि व्यथित दिनहरूलाई निहाल्दै बसिरहेकी छु। म घरकी एक्लै छोरी, बाआमाकी प्यारी छोरी। थाहा छ, मलाई हुर्काउने मेरी प्यारी आमाले आफ्नो जीवनको सपना अनि रहरहरू आफ्नै पैतालामा टेक्नु भएको छ। आफूले नखाई बरु सन्तानका निम्ति पेट पाल्न तत्पर हुनुभएको छ। मेरो बाल्यकाल यसरी नै दुःख सुख गर्दै गाउँमै बित्यो। कहिले ढुङ्गाका चुली त कहिले माटोले बनेका घरहरू भत्काउने अनि फेरि बनाउने खेलहरूले कसरी बित्यो बाल्यकाल थाहा नभई बित्यो। मावि तहसम्मको पढाइ मैले गाउँमै गरेको हुँ। आमा बाबाले छोरीलाई उच्च शिक्षा हासिल गराउन जेनतेन सहर पठाउने तयारी गर्नुभयो। सहर पुग्न मेरो गाउँदेखि लगभग एक दिनको बाटो लाग्थ्यो। सबै हिलम्य बाटो अनि भत्किएको थियो। आफ्नो मन जस्तै भत्केको बाटो आमा बाबासँग छुटेको पहिलो दिन यस्तै मन भएको थियो। आमा बाबाले देखाएको जो बाटो आफ्नो भविष्यसँग जोडिएको थियो। पहिलोचोटि सहरमा आफ्नो पाइलो टेक्दा यही अनुभूति गरेकी थिएँ। सानोमा छँदा नर्स बन्ने इच्छा थियो, तर घरको दयनीय आर्थिक अवस्थाले पढ्न नपाउने लगभग निश्चित नै भइसकेको थियो। आमाले भन्नुभएको थियो, छोरी, मैले तिमीलाई नर्स पढाउन नसके पनि जति सक्छु त्यति चाहिँ पढाउन सक्छु, तर पढ्नु र केही गरेर देखाउनु। मलाई कहिले यही प्रश्नले मन पोलिरहन्छ त कहिले निन्द्रा नै लाग्दैन। के गर्ने के नगर्ने आफै सोध्छु अनि कल्पनामा हराउँछु। थाहा छ, मेरा यी भावना कसैले बुझ्दैन। यहाँ मनको भावनासँग होइन, शरीरको भावनासँग खेल खेल्ने सहर पो रहेछ जस्तो लाग्छ। मैले नर्स पढ्न नसक्ने भएपछि म यहीँ आफ्नै जन्म जिल्ला ताप्लेजुङमै अध्ययन गर्ने निधो गरेँ। समय बित्दै गयो। अब मैले आमा बाको सपना साकार पार्नलाई उच्च शिक्षा हासिलका लागि पाथिभरा बहुमुखी क्याम्पसमा भर्ना भएँ।
यहाँ आफ्नो आफ्नो सपना पुरा गर्न मान्छेहरूको भेट थियो, हर प्रकारका आफ्नै भाषा अनि आफ्नै भेषमा। तर म फरक प्रकृतिका मान्छे थिएँ, किनकि म आफ्नो नाम जस्तै सपनालाई पनि विपनामा पुरा गर्न चाहन्थे। गाउँ जस्तो हुन्न रहेछ सहर। जुन गाउँमा साथीको चहलपहलले मित्रता बढ्थ्यो, सही सापट हुन्थ्यो, मन नजिक हुन्थ्यो। तर सहर रहरले होइन, बाध्यताले जिएका रहेछन्। जुन सहरमा घर नजिक मन टाढा, यही भावनाले मलाई गाउँसँग नजिक बनाउँथ्यो। तर मैले केही गरी पढ्नु छ अनि गरेर देखाउनु छ जस्तो एक प्रकारको प्रेरणाले मनमा उल्लास हुन्थ्यो, तरङ्ग ल्याउँथ्यो, हौसला मिल्थ्यो। गाउँमा आमा बाबा दुःख गरेर पढाउने खर्च पठाउनुहुन्थ्यो। कहिले त त्यो पैसाले पनि पुग्दैन थियो। फेरि माग्न अप्ठ्यारो हुन्थ्यो अनि भन्न पनि मन लाग्दैन थियो, किनकि बाबासँग आमासँग कहाँदेखि पैसा आउँछ जस्तो मन भइरहन्थ्यो। आफूले केही जब गरेर पढ्नुपर्छ भनेर आइएनजिओ, विभिन्न सहकारी प्राइभेट स्कुलतिर नदौडिएको पनि होइन, तर पावर र सत्तामा भएका अनि आफ्ना आफन्त मात्रै चाहिने स्वार्थी दुनियाँमा कहाँको दिन दुखी मान्छेको भावना बुझ्दो रहेछ र। कहिले त चाहन्थे दुनियाँ बदलिदिउँ जस्तो, जहाँ आफ्नोलाई होइन राम्रोलाई अनि दिन दुखीलाई सहयोग गर्ने निस्वार्थी समाज होस्। तर खै आफ्नै भाग्य बदल्न नसक्ने म कहाँको दुनियाँ बदल्न सक्छु र।
सावन की ऋतु।
दिन बित्दै गयो। पहिलो वर्ष दोस्रो भयो। क्याम्पसमा राजनीतिक चहलपहल बढ्न थाल्यो। सुबियो चुनावको प्रचार प्रसार भयो। सबैले आफ्नो आफ्नो पार्टीको झन्डा बोके। त्यही झन्डा बोकेका हातले मैले आफ्नो भविष्यका किताबहरू बोकी हिँडेँ। कहीँ कतै सुनेको थिएँ, किताब पढ्ने मान्छे विद्वान हुन्छ, ज्ञानको भण्डार हुन्छ, तब उसले कहिले दुःख पाउँदैन। तर समय फेरियो, पार्टीका झन्डा बोकेका व्यक्ति महान विद्वान बने, नेता बने, सबैलाई तह लगाउने कार्यकारी बने। आफू भने उहीँको त्यही, कहिल्यै भुइँ छोड्न सकिन। अब मैले आफ्नो लागि मात्र होइन, गाउँ समाजको लागि पनि सोच्न थालिसकेकी थिएँ। घरमा भाइहरू थिए, आमा बाबा दिन प्रतिदिन बुढेसकालले उकालो चढ्दै थियो। घरको सबै व्यवहार अनि आफ्नो भाइहरूको भविष्यको चिन्ताले मलाई कसैको माया प्रेममा फस्न मन भएन। कतिले मन पराए होलान्, कतिले त भन्ने आँट पनि गरेनन् होला, कतिको दिलमा काँडा बने होला, तर सधैँभरि सबैको दिलमा फुल बनेर फुल्न पनि त नसकिँदो रहेछ, होइन र? यो स्वार्थी समाज हो, यहाँ आफ्नो भए पुग्छ बस, अरूको जेसुकै होस् मतलब छैन। म आफू खुलेर हेर्छु र त सबैले मनमा पीडा छैन होला भन्छन्, मनभरि पीडा छ भन्दै सुनाउन पनि त सकिएन। यहाँ सुनायो भने त कथा भन्छ, कहानी बन्छ, अनि त्यही कहानी त्यही कथाले मान्छेलाई खिल्ली उडाइदिन्छ। र जति आफ्नो मनभित्र पीडा व्यथा छ आफैसँग मनमा गुम्सिएर राख्न बाहेक अरू केही विकल्प छैन। एउटा छोरी मान्छेको पीडा एउटा सोही छोरी मान्छेले बुझ्न सक्छ जो म जस्तै दुःखबाट आफ्नो जीवन बिताएर आएकी हुन्छ। यो मान्छे त घरकी एक्ली छोरी, सबै कुराबाट यो मान्छे त भरिपूर्ण छ होला भन्ने मान्छेको ताती हुन्थ्यो। तर अह, म एक्ली छोरी भएर पनि सम्पत्तिले भरिपूर्ण कहिल्यै थिएन र छुइनँ पनि। मेरो मनमा जे आउँछ म त्यही भन्थेँ, निस्वार्थ भावले भन्थेँ अनि आफ्नै दुनियाँमा हराउँथेँ। जीवन सबैले चाहे जस्तो कहाँ हुँदो रहेछ र?
यदि त्यस्तो हुने भए यहाँ कोही कसैले दुःख गर्ने थिएन होला र असफलताको अर्थ पनि बोध हुने थिएन होला। मलाई आफ्नो खुट्टामा उभिएर आमा बालाई सुखमा राख्न मन छ। दिन दुखी पीडितलाई सहयोग गर्न मन छ। तर कहिले आउला र त्यो दिन? म सोही दिनको पर्खाइमा छु। हरेस नखाई दुःखै दुःखमा आफ्नो जीवन सुखमा बदल्ने प्रयास गरिरहेकी छु। थाहा छ, मेरे मेरे सासले बिहानी किरण पर्खे झैँ, औँसीको रातले पूर्णिमाको जुन पर्खे झैँ म पनि आफ्नो सफलताको बाटो पर्खिरहेकी छु। म पनि आफ्नो सफलताको बाटो पर्खिरहेकी छु। अनि किताबका शब्दकोशमा लेखिनेछ, सपनाको अर्थ सपना होइन, विपना बनेर इतिहास रच्नेछ।
सावन की ऋतु।
मनकुमारसँग मनका कथाको एपिसोडमा आजको कथा यति नै। आजको कथा एकदमै छोटो थियो र मिठो पनि मलाई लागेको सम्म। यहाँलाई यो कथा कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस्। यो कथा एउटा सत्य कथामा आधारित थियो। जुन कथाको पात्र हुनुहुन्छ उहाँ स्वयं तपाईँहरूले फोटोमा देख्न सक्नुहुनेछ। यदि अहिलेसम्म पनि यहाँले साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है। यहाँको साथ सपोर्टले मलाई थप कथा लेख्न अनि साहित्यकारहरूको कथा वाचन गर्न हौसला उत्प्रेरणा मिलिरहन्छ भन्दै कथालाई सुनिदिनु भयो, फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। यहाँहरूकै सदाबहार मित्र मनकुमार तामाङ। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।